मैले नाला सोरेँ, म झरेँ त तल झरेँ। यो खालको चिन्तन, यो खालको चाहिँ तपाईँको रोगी है दरिद्र सोचबाट हामी माथि उठ्छौँ। तपाईँको पाइप डढिरहँदाखेरि एक दिन नसघाउनेहरू होइन, 2 वर्ष भयो श्रम गरेको, 2 वर्ष प्लस भइसक्यो होइन, एक दिन नआउनेहरू अब यस्तो उस्तो भनेर गुनासो गर्नेहरू पनि छन्। ठिकै छ।
ल हाम्रो यात्रा आज साराङ्गासम्मको छ, सरसफाइ गर्दै वडामा यसरी। यहाँ चाहिँ हाम्रो अहिले गाडीमा लाउँदैछ
बिहिबारलाई सफाबार भन्छौँ र सफाबार चाहिँ हामीले यसरी नै सहरको कुनै न कुनै वडाको कुनै न कुनै सडक खण्डमा सरसफाइ गरिरहेका हुन्छौँ।
है। यो सबै पार्नु ल। मेयर सरले अहिले भन्नुभएको छ, तपाईँले पनि फेरि ठुलो ठुलो मान्छे ठुलो कुरा किन होइन, तपाईँले गरिदिनु सकिहाल्यो है।
हामी सधैँभरि यो देशलाई राम्रो बनाउन चाहने मान्छे है, सुधार होस्, फोहोर छ भने सफा होस् होइन,
टोलीहरू
बरु उत्पादन हुन्छ भने त्यहाँबाट चाहिँ तपाईँको हामीले चाहिँ अब गाडीमा यात्रा गर्नेहरूलाई पनि आज तल हामीले सम्झाउन लगाइरहेको छौँ। यो अभियान पनि हामीले चलाउँछौँ।
अभियानहरू चल्छ, सरसफाइ अभियान, से नो टु ड्रग्स, त्यसै गरी श्रम होइन। अब
भोग्ने कल्चर पनि हाम्रै समाजमा छ। त्यसले गर्दाखेरि ती सम्पूर्ण विकृतिको विरुद्ध पनि हामीले चाहिँ यो अभियान छेडेको हो।
यहाँ
हाम्रो सरको कमान्डमा सशस्त्र प्रहरीले पनि आज हामीलाई सघाउनु भएको छ, उहाँहरूलाई पनि ताली बजाएर धन्यवाद ज्ञापन गरौँ।
लाउँदै हुनुहुन्छ अहिले। यहाँ चाहिँ हाम्रो सरसफाइ भइरहेछ। ल हाम्रो यात्रा आज साराङ्गासम्मको छ, सरसफाइ गर्दै वडामा यसरी। कोसेली छ है त्यहाँ। ल मर्निङ वाक हुँदै अहिले चाहिँ यहाँ
जस्तै लाग्यो
त्यति छैन कि क्या हो नि, अलिक सरसफाइ पानी परेपछि त
हजुर, होइन पानीले बगाएर हो न छ र अलिक केही पहिलाको भन्दा अवस्था सुधारजनक छ, राम्रो भएको छ।
सुधारजनक छ,
यो हाम्रो अभियानले केही मान्छेलाई कन्सेप्ट राम्रो गएको छ, त्यति कुरा हो।
केही चेतना आएको छ अलिकति होइन।
केही चेतना आएको छ, परिवर्तन भएको छ।
अब
तर साथीहरूले, पार्टीका साथीहरूले भन्नु बित्तिकै यसो जादुको छरी हल्लाएर फु गरेर रुमाल निकाले जस्तो सोच्छन्, तर त्यस्तो हुन सक्दैन।
त्यस्तो हुन सक्दैन हो, बिस्तारै हुने हो, जादुको छडी होइन नि त, विकास जादुको छडी होइन, होइन।
विकास भने बिस्तारै हुन्छ, क्रमरूपमा हुँदै जान्छ।
गुड गुड, सही कुरा। यहाँ चाहिँ हाम्रो अहिले गाडीमा लाउँदैछ सबै टोलीहरू चाहिँ। अहिले यो गाडी हाम्रो फोहोर मैलालाई टिप्दै टिप्दै अहिले हामी अब उकालो जाँदैछौँ। हाम्रो आज एपिएफ टोली पनि आउनु भएको छ यहाँ।
दुई कुरा भन्नुपर्छ।
के रहेछ?
अनि त अलिक म ड्रेन उनीहरूको इलाकामा हेर्नु, त्यत्रो प्लास्टिक छ त्यो प्यारामिटरभित्र, अनि हामीले सफा गर्नु मिल्दैन। त हेर्दाखेरि धरानलाई चाहिँ एउटा हजुर सफाइको चाहिँ राम्रो भएन भन्ने कुरो जान्छ।
ए त्यो प्यारामिटरभित्र त ठिक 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 ठिक।
त्यस कारणले गर्दा हामीले यत्रो दुःख गरेको, दुःख गरेर चाहिँ हामीले के फाइदा पाउनु त भन्ने कुरा हो। साथी यो काम गर्दैछौँ मेयर र साहबसँग। अनि तपाईँको यहाँ आउनु त, तपाईँको यो चाहिँ अलिकति तपाईँले
यहाँ अहिले चाहिँ हाम्रो दाइहरूले
निकालिदिनु र यो चाहिँ सफा गरिदिनु है। यो सबै कुराहरू ल मेयर सरले भन्नुभएको तपाईँले किन ठुलो होइन, तपाईँले गरिदिनु सकिहाल्यो है, त्यति गरिदिनु ल। ए हामीले राम्रो होस् भनेर हिँडिरहेको छौँ, तपाईँहरूले सहयोग आफ्नो प्यारामिटरभित्र गर्नुभयो भने
गरिरहेको थिएँ कि फेरि बगाएर ल्याएको यो चाहिँ त्यो पनि छ।
ल ल ल ठिक। तपाईँहरू जस्तै युवाले यो देश परिवर्तन गर्नुपर्छ होइन, कि कसो? हामी तपाईलाई साथ दिन्छौँ, तर तपाईँले आफ्नो हेराउनु पर्छ है। ल यति थियो मेरो है, मेयर साहबको तर्फबाट चाहिँ मैले भन्नु है।
हामी देख्न सक्छौँ यहाँ अहिले टोलीहरू अहिले चाहिँ सरसफाई अभियानमा द्रुत गतिमा लागिराख्नु भएको दृश्य यहाँ हामीले देखिरहेका छौँ। यसरी अभियानमा हामी यसरी जुटेका छौँ। धरानमा पछिल्लो समयमा अलिकति छुट्टै खालको एउटा अभियानहरू चल्छ, सरसफाई अभियान, से नो टु ड्रग्स, त्यसै गरी श्रम होइन, अब नेपाली नागरिक मात्रै नभएर विदेशीहरू पनि अहिले श्रम गर्न आउनुहुँदैछ। त्यसले गर्दाखेरि नेपालका लागि एउटा खुसीको खबर हामी भन्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँ मेयर साहब आउँदै हुनुहुन्छ। हाम्रो यो एउटा अभियानमा चाहिँ यसरी यहाँ फोहोर फुक्ने कार्य भइरहेछ। यहाँ सानो सानो बोतलका सिसाहरू छ अहिले
साथीको टाउकोमा त अहिले त
यहाँ।
जसले किनेर खुवाउँछ उसैको टाउकोमा फुटाइदिन्छ।
यो चाहिँ
केही श्रमदाताहरू, सरसफाइ कर्मीहरू, साथै आज हामीसँग सशस्त्र प्रहरी
लीला।
चाहिँ नि हाम्रो असै साहबको के अरे नाम भागेश्वरजी, उहाँको कमान्डमा केही सशस्त्र प्रहरी बलका मित्रहरू पनि हामीलाई सघाउन आउनुभएको छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो अभियान अन्तर्गतको कार्यक्रम हो। यो हामी चाहिँ नि प्रत्येक बिहिबारलाई सफाबार भन्छौँ र सफाबार चाहिँ हामीले यसरी नै सहरको कुनै न कुनै वडाको कुनै न कुनै सडक खण्डमा सरसफाइ गरिरहेका हुन्छौँ। कहिलेकाहीँ चाहिँ हामीले चाहिँ चेतनामूलक कार्यक्रमहरू पनि गरिरहेका हुन्छौँ यसकै सन्दर्भमा। र बिहान पख चाहिँ गर्ने गर्छौँ हामी यो काम। बिहान 6 बजी 7 बजी सुरु हुन्छ र आज पनि हामीले यही काम गरेका छौँ। अब यो बाटो अल the way भेरटारसम्म हामी जानुपर्ने हुन्छ, तर आजै त्यहाँ जान सकिँदैन, एकछिन कार्यालय जानुपर्ने हुन्छ होइन। तपाईँहरूको पनि कति यहाँ गृहिणीहरू पनि हुनुहुन्छ, कति अब सशस्त्र प्रहरी, सबैजना हाम्रो आफ्नो आफ्नो एउटा एउटा जिम्मेवारी छ, विशेष जिम्मेवारी।
हाम्रो विशेष जिम्मेवारी हुँदाहुँदै पनि त्यहाँबाट समय निकालेर यस्ता अभियानमा सहभागी बन्नु भनेको ठुलो काम हो। हामी सधैँभरि यो देशलाई राम्रो बनाउन चाहने मान्छे है, सुधार होस्, फोहोर छ भने सफा होस्, होइन, अभाव छ भने त्यो अभाव टरेर जाओस्, बाँझो छ भने त्यहाँ बाँझोबाट चाहिँ कुनै कुराहरू उत्पादन होस्, केही कुरा फुल फुलोस्, फल फुलोस् भन्ने किसिमको, भ्रष्टाचार व्यथिति हुँदैछ भने त्यस्तो नहोस्, होइन, सुशासन कायम होस्, अशान्ति हुँदैछ भने शान्ति होस् भन्न खातिर हामी चाहिँ खटिरहने मान्छे हो। यहाँ को कुन पदमा छ, कसले के जिम्मेवारी पाएको छ भन्ने ठुलो कुरो होइन, होइन। म मेयर भएँ, के फरक छ र मेयर भएर? यी सरसफाइ कर्मीहरूसँग सफा गरिरहेछ नाला, होइन? प्रहरी को के, को कर्मचारी, जेसुकै होस् जोसुकै होस्, हामीले चाहिँ देशको उन्नति हुन्छ, देशको सुधार हुन्छ भने जस्तोसुकै काम गर्नु पनि तयार हुनुपर्छ है। हाम्रो चाहिँ नि उता खानेपानीको नाला डढ्छ भन्ने सरोकार मात्रै होइन, हामी अन्यत्र उदयपुर कता कता पुगेर पनि डढेलो निभाइराखेको हुन्छौँ। किन निभाइरहेका हुन्छौँ त भन्दा हाम्रो देशको जङ्गल डढिरहेको छ नि त आज, होइन? पर जङ्गलमा तपाईँको चाहिँ डढेलो लागिराख्दाखेरि चाहिँ वास्ता नगर्ने, अनि घरमा आइसकेपछि हावाले चाहिँ हानेर आफ्नो घर चल्दाखेरि मात्रै रुने पनि गर्नु हुँदैन। म यो भन्न चाहन्छु सबैजनालाई, सुधार हुनु है। अब यो सरसफाइमा किन हामीले ध्यान दिनुपर्ने त भन्दाखेरि हामीले आफ्नो देशलाई सफा त गर्न सक्दैनौँ भने विकास गर्न सक्छौँ त? है, गर्न सक्दैनौँ नि त। सफा त गर्न सक्दैन, के विकास गर्नु? त्यसले गर्दाखेरि हाम्रो आनी बानीमा सुधार ल्याउनुपर्छ भनेर हाम्रो अभियान चलिरहेको छ। चक्लेटको खोल होस्, चाउचाउको खोल होस्, जेसुकै होस्, प्लास्टिक जन्य फोहोर उत्पादन हुन्छ भने त्यहाँबाट चाहिँ तपाईँको हामीले चाहिँ अब गाडीमा यात्रा गर्नेहरूलाई पनि आज तल हामीले सम्झाउन लगाइरहेका छौँ। यो अभियान पनि हामीले चलाउँछौँ। मिडिया मार्फत म सबैजनालाई अनुरोध गर्न चाहन्छु है, हामी सबै ठाउँबाट यो खालको अभियानहरू चलाउँछौँ। जहाँ जाउँ फोहोर, जहाँ जाउँ फोहोर, मेची गयो फोहोर, महाकाली गयो फोहोर, है। के फोहोर त भन्दा प्लास्टिक जन्य फोहोर, सिसा जन्य। त्यसले गर्दाखेरि चाहिँ नि यसरी चाहिँ हाम्रो सडकहरू सफा देखियोस् भन्न खातिर हामीले अभियानहरू चलाइरहेका छौँ। यो अभियानमा सहभागी बन्नुहुने, साथ सहयोग गर्नुहुने सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा ड्रेनहरू हेर्नुपर्छ, प्लास्टिकको बोतलले है, बियरको बोतल अघि देखियो नि, बियरको बोतल खाएर यसो चाहिँ नि होइन कहीँ कतै राखिदिँदा पनि हुन्थ्यो त, बाटोमा फुटाउनु पर्ने। धन्न किनेर बियर जसले खुवायो उसको टाउकैमा चाहिँ फुटाएन छ, धन्यवाद दिन चाहन्छु। हामी त त्यस्तो पनि छौँ होइन, दुईजना साथ साथी साथी गयो अनि बियर खायो अनि बियरकै बोतल हानाहान गरेर चाहिँ नि मुद्दा र मामिला र जेल नेल भोग्ने कल्चर पनि हाम्रै समाजमा छ। त्यसले गर्दाखेरि ती सम्पूर्ण विकृतिको विरुद्ध पनि हामीले चाहिँ यो अभियान छेडेको हो। म यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु। हाम्रा ड्रेनहरू तपाईँको फोहोरले भरिएको छ अनि ड्रेनमा बग्ने पानी बाटोमा बगेको छ। ऋणपान गरेर बनाएको बाटो हो यो है, सजिलो छैन नि होइन। एडिबीबाट ऋण लिएको छ कि वर्ल्ड ब्याङ्कबाट ऋण लिएको छ कि त्यतिकै हाइवे बन्यो भनेर हामी खुसी हुन्छौँ नि है। बजेट बजेट भन्छौँ, के बजेट हुन्छ, हाम्रो पैसै छैन होइन। 24 खर्ब त ऋण पुगिसक्यो। त्यसरी ऋणपान गरेर बनाएको के अरे सडक हामीले फोहोर फाल्न नजानेको कारणले, सफा नगरेको कारणले, स्वार्थी भइबसेको कारणले गर्दाखेरि ब्लक छ है। अनि त्यो ब्लक भएको तपाईँको चाहिँ नि अब कर्मचारीले सोर्नुपर्छ भन्छौँ हामी। कर्मचारीले मात्रै गर्ने हो त, हामी आफैले गर्दा चाहिँ के हुन्छ त? खोइ हामीले गर्यौँ के हाम्रो घट्यो त, पद घट्यो? म धरानको प्रमुख हो, पदीय हिसाबले मभन्दा ठुलो कोही पनि छैन है। खोइ मैले नाला सोरेँ, म झरेँ त तल झरेँ। यो खालको चिन्तन, यो खालको छैन तपाईँको रोगी है दरिद्र सोचबाट हामी माथि उठ्नुपर्छ। म त्यो भन्न चाहन्छु। आफ्नो घर वरिपरि आफैले सफा गरौँ न होइन। कर्मचारी नै खटाउनु पर्ने, कर्मचारी खटाउँदाखेरि त उसलाई त तलब दिनु पर्यो होला, भत्ता दिनु पर्यो होला होइन, विभिन्न खालका चाहिँ उसलाई सुविधा दिनु पर्यो होला। अनि त्यो उसलाई खुवाउने तलब भत्ता त फेरि ट्याक्स बढाउनु पर्यो होला। हाम्रो आर्थिक गति त्यही छ होइन, भात खानु नपाएर, लुगा लाउनु नपाएर मान्छे भोकै नाङ्गै भएको कारणले विदेश जानु परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी आफैले यो देश बनाउनुपर्छ भन्ने चेतना हो यो, त्यो पनि भन्न चाहन्छु सबैलाई। हामी आफै फोहोर भई भई पनि सहरलाई सफा राख्नका लागि है, हामी आफै दुःख पाइ पाइ पनि सहरवासीलाई चाहिँ सुख दिनका लागि सहयोग गर्दै आइरहनु हुने श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु, विशेष गरी है, विशेष गरी श्रमदाताहरूलाई धन्यवाद। अब भनिरहँ भने दिन जान्छ, धेर नभनौँ होइन। हाम्रा विभिन्न समस्याहरू छन्, ती समस्यालाई समाधान एकपछि अर्को हामीले गर्ने क्रममा छौँ। खानेपानीको दुःख धेरै भयो भनेर चाहिँ गीत गाउनेहरू थुप्रै छन्। हिजो पनि गीत गाउन आएको थियो एउटा टोली होइन, उनीहरूको पनि सुने, मैले पनि सुनाइदिएँ। अब छानबिन हुन्छ, एडिबीको बारेमा छानबिन हुन्छ। आज म पत्र पठाउँछु सम्भवतः होइन, राम्रै पनि हुन्छ। र अब हामी सबै मिलेर गर्ने हो। यसो हेर्छु प्रकृतिले पनि साथ दिन्छ जस्तो लाग्छ हामीलाई होइन, साह्रै गर्मी भयो भनेर यसो पानीहरू परिहाल्छ, राम्रै पनि छ होइन, चिज त्यस्तो छ। तर पनि अझै हामी चाहिँ तपाईँको के अरे कोकाको पानीको लागि अब अर्को नाला पनि हामी थप्दैछौँ, त्यसको लागि पनि श्रम गर्नको लागि आउनु होला है। देश विदेशबाट सहयोग गर्नेहरूले सहयोग गर्दा पनि हुन्छ, केही छैन। र चाहिँ त्यहाँनिर त्यो फायर लाइन बनाउने काममा अझै हामी लागिरहेका छौँ है। त्यहाँभित्र थुप्रो सोतर पत्करले हाम्रो चाहिँ पाइप डढेर खतम छ। अनि त्यो झन् तपाईँको पाइप डढिरहँदाखेरि एक दिन नसघाउनेहरू होइन, 2 वर्ष भयो श्रम गरेको, 2 वर्ष प्लस भइसक्यो होइन, एक दिन नआउनेहरू अब यस्तो उस्तो भनेर गुनासो गर्नेहरू पनि छन्। ठिकै छ, उनीहरूलाई पनि धन्यवाद दिनै पर्छ। यति भन्न चाहन्छु। अब यो हामी फेरि कन्टिन्यू गर्नेछौँ। आजलाई चाहिँ हामी यहीँ बिट मार्छौँ र यहाँ तलतिरको त्यो तपाईँको चाहिँ नि हाम्रो बाटोहरू खोल्ने कामहरू चाहिँ डोजर आएको छ, डोजरले गर्छ त्यहाँ साथीहरूले र त्यहाँ केही सरसफाइ कर्मी साथीहरूले त्यहाँ सघाउनु पर्छ। धन्यवाद दिन चाहन्छु सबैजनालाई। एकचोटि ताली बजाएर आफूले आफैलाई धन्यवाद दिनुपर्छ होला। Thank you so much. ल, विशेष गरी हाम्रो के अरे सशस्त्र प्रहरी बल सहायक निरीक्षक भागेश्वर खेरवार हाम्रो सरको कमान्डमा सशस्त्र प्रहरीले पनि आज हामीलाई सघाउनु भएको छ, उहाँहरूलाई पनि ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। ल, धन्यवाद छ। अब हामी जस्तो आयौँ त्यस्तै सुरक्षित तरिकाले जाउँ होइन, बाटो ब्लक नगरौँ, बिस्तारै लाइन लागेर हिँडौँ, कमिलाको पाती जस्तो है। ल, भेडा बाख्राको हुल होइन, कमिलाको पाती जस्तो है। किनभने फेरि बिहानै माथि भेडामा मातेर त्यो धङधङ्गे छोडेको हुँदैन, सुई आएर फेरि है।
ड्याङ।